म कुनै बालेनको पुजारी पनि होइन, कुनै रविको पुजारी पनि होइन, म कुनै पार्टीको पनि पुजारी होइन। म त जज हो, न्यायाधीश हो। जहिले पनि इन्डिपेन्डेन्ट भएर म बसेँ, जहिले पनि स्वतन्त्र भएर बसेँ मान्छे। यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो। कहाँ ऊ हुन्? उहाँहरूले अलिकति सम्झिनुपर्छ, यसरी चल्दैन मुलुक, यसरी चल्दैन। यसरी यो जिद्दी गरेर जबरजस्ती गरेर चाहिँ मुलुक चल्दैन।
मलाई पत्रकार मन नपरेको त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजेको। जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भए पनि हामी त अब हजुरआमाको दर्जामा पुगिसक्यौँ, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने हो।
धेरै यहाँ आमा आउनुभयो भनेर एकदमै खुसियाली मनाएको पायौँ, तर तपाईँलाई यो शब्दप्रति धेरै नै
एक रत्ती पनि छैन। तपाईँलाई हिजोको कुरालाई लिएर गएको होला, मलाई पत्रकारसँग चाहिँ रिस उठेको। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूत के अरे राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो।
बालेन शाहको श्रीमतीलाई, धर्मपत्नीलाई आमा त रहरले भन्दै हुनुहुन्छ कि शुसीला कार्कीले दिएको निर्देशनपछि भन्न खोज्दै हुनुहुन्छ?
हजुर हजुर, होइन, उहाँको निर्देशन हामी किन मान्नु? न उहाँ प्रधान न्यायाधीश हो, न उहाँ अहिले के अरे प्रधानमन्त्री हो, न उहाँ के अरे यो कुनै उसको नेतृत्व लिएर बस्नु भएको छ। उहाँलाई त हामीले शुसीला कार्कीजी भन्छौँ, तर हामीले उहाँलाई सम्मान स्वरूप राष्ट्रिय आमा, किनभने उहाँले त्यस्तो परिस्थितिमा पनि देशको नेतृत्व लिएर देशलाई सेफ ल्यान्डिङ गराएर चुनाव गराएर उहाँले त राम्रो काम गरेको भएर पो उहाँलाई आमा, राष्ट्रिय आमाको दर्जा दिएको।
तर बालेनले
तर आमालाई उहाँलाई आमाको शब्ददेखि नै हेटेक लाग्यो देखेर चाहिँ मलाई पनि अचम्म लाग्यो। आमा त आमा नि, आमा बदल्यो अरे, आमा कहिले बदलिन्छ? कि आमा पहिलो जानु पर्यो बदलिनलाई, नत्र आमा कसरी बदलिन्छ? आमा पहिलो गए पनि आमा त त्यही आमा हुन्छन् नि। तर आमाको शब्द नि महान शब्द हो, त्यो शब्दलाई नै उहाँले इन्कार गर्नु चाहिँ त्यो लज्जास्पद पनि हो।
शुसीला कार्की चाहिँ छुचो अथवा चिडिनु भएको, म त पत्रकार दिवाकर शाहसँग मात्रै चिडिएको हो, उसले त मेरो विरुद्धमा लेख्या लेखे गर्यो, बोल्या बोले गर्यो, बाह्र बाह्र फाउन्डेसन के फाउन्डेसनबाट चल्या भनेर मलाई यो पत्रकार त सुरुदेखि मन पर्दैन थियो, त्यही भएर उसलाई मात्रै भनेको हो भनेर भन्नुभएको छ। अलिकति मिलाएर बोल्नु भएको छ।
होइन, जब मान्छेले गोली हान्ने या गोलीले मारिसक्ने अनि पछिबाट मरिसकेका मान्छेलाई मलम लाउँदा केही औचित्य हुँदैन। पत्रकारसँग रिस उठेको छ भने नबोलिदिँदा भइहाल्थ्यो नि। को आमा, के आमा, बालेन के श्रीमतीलाई आमा भन्नु यसो त बालेनसँग उहाँको कता न कता अलिकति त रिस त उठेको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। बालेनको श्रीमतीलाई हामी बहिनी भन्छौँ कि आमा भन्छौँ कि आन्टी भन्छौँ कि या छोरी भन्छौँ, त्यो त हाम्रो कुरा हो। उहाँले सिकाउनु पर्ने आवश्यक पनि छैन।
ए सिकाउनु पर्दैन त्यो कुरा।
उहाँले किन सिकाउने? बालेनको श्रीमतीलाई के भन्नुपर्छ? रेस्पेक्ट हामीले गर्ने हो नि। उहाँले सिकाएर त यो भन यो भन भन्दैमा हामी भन्ने हो र हाम्रो इच्छा लागेको कुरा भन्छौँ नि हामी।
तपाईँको आमा फेरिन् भनेर त उहिले भन्नुभएको थियो उहाँले, तपाईँको आमा होइन बाउ आए बाउ अथवा बालेन सरकार आइसक्यो भनेर भन्नुभएको थियो।
हेर्नुहोस्, आमाले चलाएको घर कति सुन्दर कति ऊ भनेर हामी भन्थ्यौँ, तर आमा पनि यतिसम्म निर्दयी र यतिसम्म रुष्ट हुँदा रहेछन् भन्ने अचम्म लाग्यो। हामी त राष्ट्रिय आमाको दर्जा दिएको आमा आज आएर यस्तो अभिव्यक्तिले गर्दा उहाँ आमा शब्दमा नै दाग लगाइदिनु भयो र आफूले आफूलाई नै उहाँले गिराउनु भयो। अहिले बुढेसकालमा आएर हाई हाई शुसीला म्याडम यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा लेडिज मान्छेले नेपालको त्यस्तो परिस्थितिमा सेफ ल्यान्डिङ गरेर चुनाव गराएर शान्तिपूर्ण त्यही पनि चुनाव गराउनु भयो भनेर अन्तर्राष्ट्रिय स्तरमा सम्म हाई हाई शुसीला कार्की भनेर उहाँलाई त्यति दर्जा पुगेको, तर एउटा वर्डले गर्दा नि उहाँलाई सबैले सराप्न र गाली गर्न थाले।
अब हेर्नुहोस् त, हाम्रो आमा, हाम्री आमा साह्रै नै बाठी छिन् भने जस्तो साँच्चीकै शुसीला आमा बाठी निष्पक्ष देशभक्ति भएर चुनाव राम्रोसँग सम्पन्न गराइन्।
हजुर, एकदम नै त्यसलाई हामी नकार्न सक्दैनौँ भन्यौँ।
हामीले सम्मान स्वरूप आमा भन्यौँ, तर उहाँले उल्टो हामीलाई आग्रह गर्नुभयो आमा नभन, बालेन शाहको श्रीमतीलाई आमा भन भन्नुभयो।
हजुर
त्यो हामीले मान्ने नमान्ने हाम्रो कुरा हो त्यो।
हजुर हजुर,
तर उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि ड्रोन अट्याक गरेर मारिदिन्छु भन्ने धम्की पनि आयो अरे। भनेपछि यति ठुलो कुरा उहाँले पर्दाफास गर्नुभएको छ आज कि यो कुराले चाहिँ प्रधानमन्त्रीलाई चलाइरहेछ कसले?
यो कुराको सत्यता
प्रश्न उठ्छ कि उठ्दैन?
एकदम एकदम प्रधानमन्त्रीलाई 3 करोड जनताले चलाइरहेछन्, कसरी अरूले चलाएको छैनन्?
त्यसमा सुशीला धम्की दिने को? त्यसो भए अट्याक गरेर मार्नु दिने को?
शुसीला कार्कीजीलाई धम्की ड्रोनबाट आएको भन्ने कुरा उहाँले प्रमाणित गर्नु पर्यो। कुन चाहिँले धम्की दियो, त्यो धम्की दिने मान्छेलाई बालेन सरकारले लगेर कटघरामा जेलको सजाय पनि पक्कै दिनुपर्छ। कसैलाई मार्छु र काट्छु भन्ने अभिव्यक्ति दिनेलाई त्यसै छोड्ने हुँदैन। बालेनजीले यसमा एक्सन लिनै पर्छ। कसले चाहिँ दियो उहाँले प्रमाणसहित हामीलाई बुझाइदिनु पर्यो। र आमा शब्द हामी अब उहाँलाई आमा भन्दैन, उहाँलाई हजुरआमा भन्छौँ या शुसीला कार्कीजी भन्छौँ, किनभने उहाँलाई आमा शब्ददेखि नै त्यति मन नपरेको शब्द रहेछ। उहाँको छोरीले, उहाँको छोराले र उहाँको बुहारीले मात्र आमा भन्नुपर्छ अरे। हामीलाई त जसले आमा भने पनि हामी त सहस्र स्वीकार्छौँ, किनभने हामी आमा हो। हाम्रो नेपाल भूमि हामी नेपाली आमा भन्छौँ। त्यही माया प्रेम भएर जसलाई बढी माया प्रेम गरिन्छ, अलिकति उमेर पाएको मान्छेलाई हामी आमाको सम्बोधन गर्छौँ, किनभने आमा शब्द भने पवित्र शब्द भएर हामीले आमा भनेको हो। तर उहाँले त्यही पवित्र शब्द पनि बिख लागेछ, तितो लागेछ। अब हामी उहाँलाई आमा होइन, राष्ट्रिय आमा भन्थ्यौँ, अब आमा होइन, उहाँलाई हजुरआमा भनौँ कि शुसीला कार्कीजी नै भनौँ सबैजनाले।
तर उहाँमाथि आएको धम्की त सिरियस कुरा हो नि बिनुजी,
यो कुरा त अब बालेन सरकारले सुनिसक्नु भएको छ। पक्कै पनि बालेनजीले यसको जाँचबुझ आयोग गठन गरेर हुन्छ या जाँचबुझ गरेर हुन्छ, जसले धम्की दिएको छ त्यो मान्छेलाई पक्कै पनि सजाय हुन्छ। अब गर्नै पर्छ, किनभने कसैलाई मार्छु र काट्छु भनेर धम्की दिने मान्छेलाई पक्कै पनि सजाय गर्नै पर्छ र हामी यसलाई अब दबाब दिन्छौँ।
सजाय हुन्छ भनेपछि शुसीला कार्कीलाई काम गर्न सजिलो थिएन। हाम्रो आमालाई धम्की दिनेलाई हामीले पहिचान गर्नुपर्छ है।
एकदम नै पर्छ। काम गर्न त हेर्नुहोस्, जब माथि अलिकति नाम चल्यो भनेर अलिकति काम गर्न थाल्यो भने हामी नेपालीहरूको बानी कस्तो छ भने खुट्टा तान्ने। त्योभन्दा नि विपक्षी दलमा बसेका र विपक्षी दलका मान्छेहरूले खुट्टा तानेर जे मन लाग्यो त्यही भन्ने त छ। बालेनको नाम लिएर विपक्षीका मान्छेले मार्छु र धम्की दिए पनि हुनसक्छ। यसमा भोलि गएर अब बालेनजीले चाहिँ पक्कै पनि जाँचबुझ गर्नुहुन्छ होला।
अब हेर्नुहोस्, तरी सुकुम्बासीको सङ्ख्या चाहिँ 12-15 लाख छ भनिन्छ, त्यसमध्येमा वास्तविक कति लाख होला थाहा छैन मलाई, तर ती सबै सुकुम्बासी होस् या अव्यवस्थित सुकुम्बासी भन्ने अर्को नयाँ नाम पनि छ यहाँ फेरि।
हजुर हजुर हजुर,
अव्यवस्थित सुकुम्बासी र सुकुम्बासीहरूलाई सडकमा उतारेर ठुलो आन्दोलन गर्ने, सुकुम्बासीहरूलाई सडकमा उतार्ने काम, नेतृत्व गर्ने काम हर्क साम्पाङले गर्दैछन्।
यो गलत हो।
अस्ति पनि श्रम संस्कृति पार्टीको नेतृत्वमा हर्क साम्पाङले सुकुम्बासीहरूलाई साथ दिन माइतीघर मण्डलामा सयौँ हजारौँजना आउँछ भन्नुभएको थियो, 50-60 जना भन्दा बढी देखिएन त्यहाँ।
हजुर, अहिले कुन चाहिँ आउने हुकुमवासीहरूको कुन औकात छ र सडकमा आउने? लुटेर खाइरहेको सम्पत्ति छ। अब बालेन सरकारले एक एकको सम्पत्ति राष्ट्रियकरण गरेर यो हुकुमवासीहरूको सबैबाट कल कारखाना खोलेर सुकुम्बासीहरूलाई रोजगार दिनुपर्छ। र हर्कजीले मान्छेलाई उचालेर राजनीति गर्न आउनुभयो कि उचाल्न आउनुभयो? उहाँ सांसद जस्तो पदमा बसिसकेको मान्छेले यसरी जनतालाई भड्काउने काम गर्नुहुन्छ भने उहाँको 3 सिट आएको थियो, अब जिरोमा जान्छ। यही काम उहाँको प्रक्रिया यही रोकिएर भने सधैँ उचाल्ने र पछार्ने मात्रै। देशमा त राम्रो काम गर्न आएको मान्छेले त साथमा साथ र हातमा हात दिनुपर्छ। कुनै पनि काममा नराम्रो कामलाई विरोध गरियो प्रतिपक्षमा बसेर राम्रो काममा पनि विरोध गर्दै जानुहुन्छ भने हर्कजीको अस्तित्व रहँदैन।
हेर्नुहोस् त, त्यति बेला छ नि देउबा दम्पतिमाथि पक्राउ पुर्जी जारी भएको महिना दिन भइसक्यो। यसपटक फेरि सरकारले कदम चालेको छ, रेड कर्नर नोटिस जारी गरिसकेका छ इन्टरपोल मार्फत।
हजुर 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 हजुर
अब हत्कडी लाग्दैछ शेरबहादुर देउबाको दम्पतिलाई।
हजुर।
के भन्नुहुन्छ तपाईँ? लाग्ला सक्ला?
यदि गलत अब प्रमाणित, जब कानुनले प्रमाणित गर्छ भने त हत्कडी लगाएर उहाँहरूलाई जेल कोत्नुपर्छ। उहाँहरूलाई मात्र मात्र जो जो छन् मुसेका, व्हाइट बडी काण्ड छ, गिरिबन्धु काण्ड छ, 33 किलो सुन, 100 किलो सुन, यो सबको छानबिन एक एक गरेर भुटानी शरणार्थी एक एक गरेर हरेक व्यक्तिहरू जो जो यसमा मुसेका छन् ती व्यक्तिलाई हत्कडी लाउनुपर्छ। देउबा श्रीमान श्रीमतीलाई त बिचराहरूलाई त म त बिचरा भन्छु, उहाँहरूले त थप्पड सुद्धा खानुभयो, पिटाइ पनि खानुभयो बिचराहरू। अब अहिले उपचारको क्रममा हुनुहुन्छ सिङ्गापुर, अहिले त उहाँ त हङकङमा हुनुहुन्छ क्यारे। ठिकै छ, उहाँहरूलाई लिएर आएर सोधपुछ गरेर उहाँहरू दोषी पाएदेखि कडाभन्दा कडा सजाय दिनैपर्छ।
ल्याउन सक्ला त भने के?
नसक्ने हेर्नु, गर्न चाह्यो भने नसक्ने के छ? हाम्रो देशको पुलिस प्रशासन नि यति चुस्त दुरुस्त छ नि, हरेक ठाउँलाई उसले पत्ता लगाएर पक्कै पनि लिएर आउनेछ। भन्छ नि हाम्रो पत्रकारज्यूहरूले पनि सामाजिक सञ्जालमा छेपारोले रङ फेरे जस्तो उहाँहरूको फेर्ने बानी हो, लागिरहेको बानी उहाँहरूले गर्नुभयो।
को छेपारो भन्नु तपाईँले? फेरि कोलाई छेपारो भन्नुभयो तपाईँले?
सुदन किराँतीजी छेपारोले रङ फेरे जस्तो फेर्दै हिँड्नु भएको छ।
तपाईँ जस्तो मान्छेले छेपारो भन्ने, जनावरसँग तुलना गर्ने
जनावरसँग तुलना गरेर होइन, उहाँले रङ फेरेको कुराको उ गरेको हो मैले। उहाँले छेपारोले नि त्यसै गरी रङ फेर्छ अरे क्या, आज निलो देखिन्छ अरे, हरियो घाँसमा गयो भने हरियो देखिन्छ अरे। उहाँ जङ्गलमा हुनुहुन्थ्यो, हरियो देखेर आउनुभयो, अब संस्कृतिमा पार्टीमा जानुभयो, उहाँ ढुङ्गा देखेर आउनुहुन्छ। र उहाँले नि जता अवसर पाउँछ त्यतै जानुभयो, उहाँ अवसरवादी हुनुहुँदो रहेछ।
अवसरवादी।
नत्र किन अवसर खोज्दै हिँड्नुहुन्छ? आफ्नो पार्टीलाई पो माया गरेर बस्छन् त, अवसर खोज्दै हिँड्ने हो र? आज आएन, सिट आएन भनेर उहाँले अवसर खोज्दै हिँड्नु भयो होइन?
हेर्नुहोस् त, साम्पाङले लेखेका त करिब करिब जन्तु र यार लेख्नुहुन्छ राष्ट्रपतिलाई र जन्तु भन्नुहुन्छ संवैधानिक निकायलाई, त्यो त छँदै थियो।
हजुर,
मैले भन्नु खोजेको के भने उहाँले यस्तो भिडियोहरू सेयर गर्नुहुन्छ आफ्नो फेसबुक पेजबाट जो तपाईँले आफ्नो सन्तानसँग सँगै बसेर हेर्न सक्नुहुन्न।
एकदम नै गलत हो। एउटा राष्ट्रको एउटा सांसद भइसकेपछि र एउटा संस्कृति पार्टीको अध्यक्ष भइसकेपछि त्यस्ता गिरेका कुराहरू, त्यस्ता नचाहिँदा कुराहरू सेयर गर्नु त्यो गलत हो।
के गर्नुभयो उहाँले?
एउटा आफू कुन जिम्मेवारीमा बसेको छु, आफू कुन क्याटेगोरीको हो भन्ने कुरा नि आफ्नो पहिचान आफूले देखाउनु भयो उहाँले। म चाहिँ त्यो भन्छु,
ए उहाँको आफ्नो परिचय आफै दिनुभयो।
आफ्नो परिचय मान्छेले नि सामाजिक सञ्जालमा कस्तो पोस्ट गर्छ भने आफ्नो पहिचान पोस्ट गर्छ, आफू कुन क्याटेगोरीको हो भन्ने कुरा देखाएको हामीले, म चाहिँ त्यसरी बुझ्छु।
ए भनेपछि हर्क साम्पाङको त्यस्तै प्रकारको छाडा ममा मुवाला भिडियो सेयर गर्ने हैसियत त्यसो भए हैसियत त्यही हो।
होइन, उहाँले आफू जस्तो छ त्यस्तै गर्नु पनि, म जस्तो आफू जस्तो छु त्यस्तै पोस्ट गर्छ।
रवि र बालेनलाई मुखै छाडेर गाली गरेका भिडियो उहाँले कसैलाई नसोधी नहेरी सेन्सर नलगाई फ्याट्टै सेयर गरिदिनुहोस्।
त्यो अर्कालाई गाली गर्दा नि एक औँलाले अर्कालाई औँला उठाउँदा नि चारवटा औँलाले उहाँलाई उठाइरहेको छ भने उहाँले बुझ्नु भएको छैन। गाली गरेर राजनीति गर्ने केपी शर्मा ओली र उहाँमा के फरक भयो त? अहिले केपी शर्मा ओलीको नामै कतै आउँदैन गाली खानेमा, अहिले जति आउँछ हर्क साम्पाङको कसले गर्दा भने उहाँको आफ्नो बुद्धिले गर्दा, आफ्नो विवेकले गर्दा, आफ्नो स्ट्याटसले गर्दा, आफ्नो स्ट्याटसले गर्दा नै उहाँलाई गालीको वर्षा आएको। हेर्नुहोस् त, हेरी नसक्नु दुर्गन्धित छ सामाजिक सञ्जाल। उहाँको पोस्टमा गाली गर्ने र उहाँलाई त्यो एआईबाट दस्तरी बनाउने अर्को।
शुसीला कार्कीले बालेन आँट भएको मान्छे हो, आँटिलो छ, यसले केही न केही गर्छ भनेर एक समय भन्नुभएको व्यक्ति आज बालेन शाहलाई यस्तो पाराले देश चल्दैन, के हो यो मूर्ख्याई, के हो यो जिद्दी भनेर आज टेरपुछार लाएन, हामीसँग सल्लाह सुझाव लिएन, विधि प्रक्रिया मिच्यो होइन।
हजुर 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 हजुर,
उहाँलाई बालेनले के दिनु पर्थ्यो, के पाउनु भएन, या उहाँले कसरी भन्नुभएको छ?
मैले अघि नै भने उहाँलाई राष्ट्रपतिको अलिकति लोभ लागेको थियो होला, राष्ट्रपति बन्न नपाएको यो झोक, किनभने राष्ट्रपतिलाई महाअभियोग लाएर मलाई राष्ट्रपतिमा नियुक्ति गर्छन् भन्ने उहाँले आश जागेको थियो होला। हाम्रो रामचन्द्र पौडेलजीले अहिले जुन अध्यादेश लगे पनि स्वीकृति गरिदिनु भयो, हामीलाई किन फेर्नु पर्यो? हामीले भनेको कुरा, नेपाली जनताले भनेको कुरा उहाँले स्वीकृति गर्दैछ, हामीलाई त्यही राष्ट्रपति ठिक भयो, त्यो एउटा आक्रोश होला। र अर्को न्यायालयमा जुन 4औं नम्बरमा रहेका मोहन शर्मालाई लिएर आएर प्रधान न्यायाधीश बनाउन लागेको उहाँलाई आक्रोश जस्तो लाग्छ मलाई। उहाँहरूको सोच कस्तो छ भने नि, मर्यादा क्रममा र गणितीय अङ्क अनुसारको प्रधान न्यायाधीश बन्नु भन्ने उहाँहरूको चाहना। तर स्कुल पढ्न जाँदा उहाँलाई मैले एउटा उदाहरण पनि दिएँ म्याडमलाई, स्कुल पढ्न जाँदा पाँचौँ भएको मान्छे फर्स्ट हुन सक्दैन, अवश्य सक्छ नि, जसले होमवर्क राम्रो गर्छ, जसले पढ्न सक्छ, जो अलिकति सक्षम हुन्छ त्यही मान्छे फर्स्ट हुन्छ। यही क्रमको आधारमा प्रधान न्यायाधीशमा 4 नम्बरमा भएका मोहन शर्मा अहिले 1 नम्बरमा,
डाक्टर मनोज कुमार शर्मा
मनोज कुमार शर्मा अहिले 1 नम्बरमा पर्नुभयो। यसमा आश्चर्य मान्नु र गराउनु र यहाँ चिच्याउनु केही उपलब्धि छैन। अब जे हुन्छ राम्रै हुन्छ, राम्रैको लागि नै उहाँलाई लिएर आइएको हो।
भने बेला हर्क साम्पाङले सुदन किराँती जो पूर्व माओवादीका नेता त्यो छोडेर विद्रोह गरेर श्रम संस्कृतिमा हर्कवाद अँगाल्न आएका छन्, माओवादबाट अघाएर आएका हर्कवादमा के अडिएलान्, ढुङ्गा बोक्लान्, ढुङ्गा बोक्लान्।
हजुर हजुर हजुर, उहाँ कतै पनि अड्किनेवाला हुनुहुन्न। माओवादीमा उहाँले पद पाउन्जेल, पर्यटन मन्त्री हुनुहुन्थ्यो, पद पाउन्जेल माओवादी उहाँलाई एकदम ठिक लाग्यो। अब अहिले त्यहाँ पद पनि पाइएन, जनताले भोट दिएनन्, शून्यमा झर्नुभयो। अब म कता गएर चाहिँ पद पाउँछु र म सम्मान पाउँछु भनेर उहाँले हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीमा इन्ट्री गर्नुभयो। योलाई भन्छौँ नि, आयो अन्त नपाए भुकुन थापा जन त भन्थे अरे क्या हाम्रो बाबुबाजेले, अन्त नपाएपछि अहिले श्रम संस्कृति पार्टीमा अलिकति केही पाउँछु कि भनेर जानुभयो होला, त्यहाँ पनि उहाँको दाल गलेन भने उहाँ फेरि त्यसै गरी हिँड्नुहुन्छ। त्यस्तोलाई भन्छ नि हामी त पोइलो जाने भन्छौँ क्या नेपालीमा ठेट शब्द। माओवादीबाट पोइलो जानुभयो राष्ट्रिय स्वतन्त्र पार्टी के राष्ट्र उसमा श्रम संस्कृति पार्टीमा हाँसो पनि लाग्छ।
कहाँ सिधै माओवादीबाट सिधै श्रम संस्कृतिमा आउनु भएको हो र प्रलोपामा एकचोटि बाबुरामकोमा गएर एक रात बिसाउनु भएको होइन त्यहाँ?
त्यही त भन्दैछु नि, उहाँ मैले भने अवसरवादी हो, उहाँ जता पाइन्छ पदको लोभ गर्दै जसले पद दिन्छ त्यतातिर लाग्नुभयो। अहिले श्रम संस्कृति पार्टीमा अलिकति विरोध गर्ने मान्छे जो पाए श्रम संस्कृति पार्टीले अँगाल दिएर उहाँ अहिले त्यहाँ जानुभएको छ। त्यो पनि एउटा हाँसो लाग्दो छ। त्यहाँबाट नि उहाँलाई कुनै दाल गलेन भने फेरि अर्को पार्टी रोज्दै जानुहुन्छ उहाँ।
बेला चाहिँ बालेन सरकारले यति बेला समग्र रासोपाले आफ्ना सांसदहरूलाई चाहिँ दोस्रोचोटि प्रशिक्षण कार्यक्रम गराएको छ।
हजुर, एकदम नै,
यो आवश्यक थियो कि थिएन?
एकदम नै आवश्यक, एकदम नै आवश्यक थियो।
आवश्यक जसलाई थियो नि त्यो व्यक्ति गएन भनेर भनिएको छ।
त्यो गलत हो, एकदम गलत हो।
आशिका तामाङ जानु भएन।
तपाईँले भन्न खोजेको मैले मनसाय बुझिसकेको थिएँ, तर यो कुरामा प्रशिक्षणमा सबभन्दा बढी आशिका तामाङजीलाई आवश्यक छ, किनभने उहाँले जे मलाई थिए प्याच प्याच अहिले त सांसद बन्नु भइसक्यो नि, उहाँ सामाजिक अभियन्ता मात्र होइन र समाजसेवी मात्र होइन नि, अहिले त देशको प्रमुखमा पुग्न भइसक्नु भएको मान्छे, एउटा सांसद जस्तो मान्छेले के बोल्नुपर्छ के बोल्नु पर्दैन, कुन ठाउँमा के बोल्दा ठिक हुन्छ भन्ने कुरा उहाँले चाहिँ प्रशिक्षण लिनुपर्ने हो। विडम्बना उहाँ जानु भएन किन? यो क्वेसन चाहिँ हामी आशिकाजीलाई नै गर्न चाहन्छौँ। उहाँले चाहिँ बोल्दा धेरैचोटि सोचेर र अलिकति मनन गरेर बोल्नुपर्छ जस्तो लाग्यो। अब पहिलाको जस्तो आशिका तामाङ होइन, आशिका तामाङको हाइट माथि बढिसकेपछि अलिकति विचार गरेर बोल्नुपर्छ,
उहाँलाई खाँचो थियो, उहाँ जानु भएन।
त्यो विडम्बना।
अब यति बेला छ नि बिग ब्रेकिङ न्युज र सनसनीपूर्ण कुरा आएको छ।
हजुर
त्यही हामीले मान्दै आएको तर आफूले आफूलाई नमान्दै आएको आमा सुशीला आमाले चाहिँ भन्नुभएको छ कि आफू प्रधानमन्त्री हुँदाखेरि बालेनका समूहका मान्छेले, रविका समूहका मान्छेले ड्रोन अट्याकबाट जेनजीहरूले ड्रोन अट्याकबाट मार्न खोजिरहेका थिए र बालेनका समूहका मान्छेहरू आएर धम्की दिन्थे मलाई, वाक्क दिक्क प्याक्कै पारेका थिए भनेर भन्नुभएको छ।
हजुर हजुर,
खुलासा गरिदिनु भएको छ। चुनाव सम्पन्न गरिसकेपछि उहाँ यसो बोल्नुभयो, के भएकै होला यस्तो अन्याय?
यो चाहिँ मलाई चाहिँ एकदम नै गलत लाग्यो। उहाँले चाहिँ अहिले रिसको आवेगमा पोखिदिनु भएको छ। र अर्को कुरा कस्तो भने उहाँले आफ्नो बालेनजीलाई र सुदनजीलाई उहाँले जेठो छोरो र कान्छो छोरोको दर्जा दिनुभएको थियो। अब आजबाट मैले जेठो छोरोलाई सुम्पिदिएँ भनेर आफूले राज्य सत्ता बालेनजीको लाई हस्तान्तरण गर्नुभएको थियो। आज आएर रिसको आवेगमा मलाई जहाँसम्म लाग्छ उहाँलाई राष्ट्रपति बनाउने भन्ने हल्ला चलेको थियो सामाजिक सञ्जालभरि। अब शुसीला कार्की राष्ट्रपति बन्दै हुनुहुन्छ भनेपछि राष्ट्रपति बन्न नपाएको झोक या प्रधान न्यायाधीश अहिले जुन सपना मल्लजीलाई बनाउन नपाएको झोक निकाल्नु भयो कि जस्तो लाग्यो मलाई चाहिँ।
अब यति बेला भनेपछि महिलाको लागि बोल्ने मान्छे तपाईँ, महिलाको लागि सँगसँगै तपाईँ पुरुषको लागि पनि बोल्ने मान्छे है, फेरि तपाईँ हाम्रो लागि पनि बोलिदिनुहुन्छ।
हजुर एकदम, हजुर हजुर
बलात्कारमा फँसेका पुरुषहरूको लागि तपाईँले सपोर्ट गर्दै आउनु भएको छ पुरुषहरूलाई, उल्टै पुरुषहरूलाई।
हजुर हजुर
चर्चित यस्ता काण्डहरू बाहेक पीडामा परेका कलाकार होस्, पत्रकार होस्, जसुकैलाई तपाईँले पुरुषलाई सपोर्ट गर्नुभएको छ उल्टै महिला भएर पनि।
हजुर, जोसुकै होस्, हजुर हजुर हजुर।
तपाईँले महिला प्रधान न्यायाधीश होस् भनेर तपाईँले किन चाहनु भएन पछिल्लो समय? डाक्टर मनोज कुमार शर्मालाई किन सपोर्ट गर्नुभयो?
कस्तो भनेदेखि महिला भनेर हरेक कुरामा महिला नै साथ दिनुपर्छ भने राम्रो कामलाई साथ दिने हो।
तपाईँ त महिला हो नि, महिलालाई समर्थन गर्नु पर्ने होइन तपाईँले?
हामी काम गर्दा केही लिँदा चाहिँ महिला पुरुष बरोबर भन्ने, अनि राम्रो काम गर्ने पुरुष आउँदा चाहिँ हामी महिला नै हो, हामीलाई महिला नै चाहिन्छ भनेर हामीले राष्ट्रपति महिला त हेऱ्यौँ त 10 वर्ष। त्यसै कारणले गर्दा हामीलाई प्रधान न्यायाधीश महिलै चाहिन्छ भन्ने छैन। मोहन शर्माजी पनि एकदम सक्षम, मनोज कुमार शर्मा उहाँ पनि राम्रो व्यक्ति हुनुहुन्छ, देशको लागि उहाँले केही गर्छु भन्ने आँट लिएर आउनु भएको छ, उहाँ कुनै पार्टी विशेष आउनु भएको होइन।
मनोज कुमार शर्मा।
त्यही कारणले गर्दा पनि उहाँलाई हामीले साथ सपोर्ट दिन खोजेको, महिलाको विरोध गर्न खोजेको होइन। महिलाभन्दा पुरुषले गर्दा चाहिँ राम्रो होला कि भन्ने मात्रै हाम्रो सोच हो।
अब तपाईँ राष्ट्रिय आमा मान्न तयार हुनुहुन्छ बालेन शाहको पत्नी सबिना काफ्लेलाई?
अवश्य, किनभने हाम्रो त राष्ट्रिय आमा मात्र होइन, उहाँ त हामीले राष्ट्रिय प्रमुखको श्रीमतीलाई आमा भन्दा केही फरक पर्दैन, राष्ट्रिय आमा नै हो। सम्मान गर्ने एउटा वचन मात्रै हो। आमा भन्दा नि हुन्छ, दिदी भन्दा नि हुन्छ, बहिनी भन्दा नि हुन्छ, छोरी भन्दा पनि हुन्छ, एउटा सम्मान गर्ने तरिका मात्रै हो। हामीले राष्ट्रिय आमा भन्नेलाई आमा भन्दा रिस उठिसकेपछि अब हजुरआमाको दर्जा लिनु पर्यो, अब हामीले राष्ट्रिय आमा त सबिना काफ्लेलाई नै भन्नु पर्यो नि।
अब हेर्नुहोस् त, सांसद र आफ्ना मन्त्रीहरूलाई भन्नुभएको छ कि तपाईँ चाहिँ कुन खेमाबाट प्रधानमन्त्री अथवा कसको खेमाबाट मन्त्री बनेको भन्ने कुरा गर्दै जानुभयो भने तपाईँहरूको पद चिप्लिन्छ, हामी निकालिदिन्छौँ भनेर भन्नुभएको छ।
हजुर कुनै पनि यो म बालेन्द्र शाह, म रवि लामिछाने भनेर यहाँ पार्टी विभाजन गर्न र म फलानु व्यक्ति, म ढिस्कानु व्यक्ति होइन। हामी नेपाली हो, हामी देश विकास गर्न आएको हो, हामी नेपाललाई बचाउन आएको हो, हामी नेपाल बनाउन आएको भनेर लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। यो प्रशिक्षणमा यस्ता यस्ता कुराको त त्यही त भने नि, प्रशिक्षण दिन आवश्यकै थियो, त्यही भएर आवश्यक अनुसारको प्रशिक्षण हुँदैछ।
बजार फिल्म स्वस्तिमा खड्का जो प्रमुख नायिकाको भूमिकामा हुनुहुन्छ, वादी समुदायमा वेश्यावृत्ति हुन्थ्यो, वादी समुदायमा के अरे सेक्स ट्राफिकिङ के भन्छ त्यसलाई, सेक्स ट्राफिकको रूपमा चाहिँ प्रयोग गरिन्थ्यो भनेर चाहिँ उल्लेख गरेपछि वादी समुदाय माइतीघर मण्डलामा धरनामा बसेका छन्, अनसनमा बसेका छन् र अदालतमा छ यो कुरा।
हजुर हजुर,
कलाकार कर्मीहरू चाहिँ सारा व्यक्ति माइतीघर मण्डलामा आए, विरोध गरे। तपाईँ के भन्नुहुन्छ यो रानी बजार एउटा फिल्ममा एउटा समुदायलाई गलत देखाउन खोजिएको भन्दै विरोध?
हेर्नुहोस्, एकदम नै गलत हो। कुनै पनि महिला मान्छेमा यस्तो कुराको फिल्म बनाएर देखाउनु, एउटा सेन्सरले पास गर्नु, यो नै एउटा गलत भइसकेको छ मेरो विचारमा। एउटा समूहको नराम्रो कुरालाई लिएर आएर उत्थान गर्नु यो पनि गलत हो। र माइतीघर मण्डलामा आएर उहाँहरूले विरोध गरेको म पनि साथ दिन्छु, किनभने कुनै पनि महिलाको चरित्र, वादी समूहको महिलाको चरित्रमाथि उहाँहरूले खेल खेल्नुभयो, यो गलत हो। एउटा फिल्म चलाउनको लागि कुनै पनि समुदायलाई लिएर आएर छरपष्ट बनाउनु उहाँहरूको गलत मनसाय हो। पैसाको लागि अर्काको इज्जतमाथि खेल्न पाइँदैन।
तर अहिले फिल्ममा हेर्नु त आमा र छोरीको माया, ओहो मान्छे यति रोएका छन् हलबाट निस्किँदै, यति रुने कराउनेको त यति राम्रो प्रतिक्रिया आइरहेको
रुने र कराउने मात्र भएन, तर इज्जतमा खेल्नु भएन नि। वादी समुदायको त इज्जतमाथि त धक्का लाग्यो नि त, त्यो एउटा त नराम्रो पक्ष हो नि त। नराम्रो
तर फिल्मको राम्रो रिभ्यू आइरहेको छ अहिले, फिल्म राम्रो छ, प्रेम देखाउन खोजेको छ अहिले भनिरहेको छ।
होइन, प्रेम देखाउनु राम्रो हो, आमा छोरीको माया प्रेम गर्नु राम्रो हो, तर त्यो सेक्सुअल कुराको लिएर वादी समूहहरूलाई त गिराएको जस्तो देखियो नि त, त्यही कारणले गर्दा यो विरोध आएको हो।
तपाईँलाई के लाग्छ यसरी चाहिँ एउटा क्षेत्र विशेषलाई इङ्गित गरेर फिल्म बनाउन पाइने हो?
एकदम नै गलत हो। हामी जातिवाद धर्मवाद होइन, काल्पनिक भए पनि वादी समूह भनेर किन लिनुभयो त?
फिल्म त काल्पनिक हो नि दिदी,
काल्पनिकैमा लगे भइहाल्थ्यो नि, समुदाय किन पेस गर्नुभयो त? त्यसमा समुदायको नाम किन ल्याउनु? वादी समुदाय भनेर किन राख्नुभयो त? उहाँहरूले फिल्म देखाउने, फिल्म तरिकाले बनाउनु पर्थ्यो, आमा छोरीको माया प्रेम देखाउनु पर्थ्यो, तर वादी समूहमा यस्तो हुन्छ भनेर देखाउनु नै गलत हो।
भनेपछि फिल्म रोकिनुपर्छ भन्ने हो।
रोकिनुपर्छ भन्दा नि कसैको चरित्र र कसैको जाति विशेष गएर कुनै पनि कार्य गर्न पाइँदैन। हामी चार जात 36 वर्णको फुलबारी भन्छौँ। जात भनेको काम अनुसार छुट्याइएको एउटा यो ऊ मात्रै हो, कुनै पनि जात छैन। महिला र पुरुष दुई जात मात्रै हो, जसलाई काटे पनि रगतै आउँछ। तर हामी नि यो जात र त्यो जात भनेर द्वन्द्व सिर्जना गर्ने यहाँ झड्को ल्याउँदैछौँ, त्यो गलत हो।
सुरु पटकको प्रशिक्षण कार्यक्रममा पनि बालेन शाह आउनु भएन, दोस्रो पटकमा पनि बालेन शाह आउनु भएन।
हजुर,
किन उहाँलाई आवश्यक नचाहिने हो? उहाँ सबै कुराले परिपूर्ण हुनुहुन्छ।
बालेन शाहले एकदम बालेन शाहलाई प्रशिक्षण लिन पर्ने आवश्यक छैन। उहाँले नि बुझेर सम्झेर बोलेर गर्ने होइन नि त, गरेर देखाउने हो। बालेनजीलाई प्रशिक्षणको आवश्यक पर्ने भएको भए उहाँ पक्कै पनि जानुहुन्थ्यो होला। आवश्यक पर्ने त गएन नि, यहाँ नपर्नेलाई त किन आवश्यक जानु पर्यो र?
ए आवश्यक पर्ने भनेको आशिका तामाङ
आशिका तामाङ मात्र होइन, अरू पनि जानु भएको छैन, दुई चारवटा सांसद, त्यो गलत हो।
गलत हो त्यसो भए होइन?
हजुर,
तपाईँले बालेन सरकार 40औं वर्ष 25औं वर्ष टिक्छ भनिरहँदा तपाईँले त प्रशंसा गर्नुभएको हो केवल। रविजी आफैले यो सरकार त 5 वर्ष मात्रै होइन 20 वर्ष लगातार टिक्छ भन्नुभएको छ कि?
म त बारम्बार भन्छु नि, हामीलाई युवा शक्ति चाहिएको, देश विकास गर्ने प्रधानमन्त्री चाहिएको, बोल्ने प्रधानमन्त्री चाहिएको होइन। त्यसैले गर्दा बालेनको सरकार मैले जहिले पनि बारम्बार भन्छु 15-20 वर्ष चलाउनु पर्छ। रविजीले 20 वर्ष भन्नुभयो, 15-20 वर्ष जान्छ जान्छ, ढुक्क हुनुहोस्। रविजीले होइन, हामी 3 करोड जनताले बालेनजीलाई 15 वर्षको प्रधानमन्त्री दिन्छौँ।
अनि रविजीले भनेपछि त पत्याउनै पर्यो।
रविजीले मात्र होइन, 3 करोड जनता, रविजी एकजनाले बोलेर मात्र हुनेवाला छ र 3 करोड जनताको आवाजै बालेनको सरकार 15 वर्ष जान्छ भन्ने आवाज छ।
हेर्नुहोस् त, यति बेला भने पनि अब भनेको अनुसार पनि के हर्क साम्पाङ अहिले बढी बोल्नेकै कारणले गर्दा हामीले केपी ओली बिर्सिँदै गएको
एकदम नै अवश्य पनि, किनभने अहिले केपी शर्मा ओलीले कसैले सम्झिँदै सम्झिँदैन। केपी शर्माको बाउ बनेर आइदिनु भयो हर्कजी।
भाउ?
गालीको गाली त्यतिकै गर्ने, राम्रो काम गर्ने मान्छेहरूलाई देखि नसनी। बालेन र के अरे रविजीको खेदो खन्न पाए उहाँ एकदम माथि बसेर खेदो खन्ने र राम्रो कामको मूल्याङ्कन होइन, नराम्रो कामलाई चाहिँ उहाँले प्रोत्साहन गर्ने। यो कारणले गर्दा र विरोध मात्रै गरेको कारणले अहिले केपी शर्मा ओलीलाई भन्दा नि हर्कजीलाई नि केपी शर्माको बाउ बराबरको गाली आइरहेछ
यो त गाली हो केवल।
एकदम नै।
अब तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै भन्नुपर्दाखेरि नि अहिले एउटा कुरा के भइरहेछ भने योभन्दा अगाडिको प्रशिक्षण कार्यक्रममा रविले आफ्ना सांसदहरूलाई गराएको सुसूचित विश्वभर नेपालभर चर्चामा थियो, तर अहिले भने चर्चामा आएन खासै धेरै।
हजुर हेर्नुहोस्, चर्चा कुनै चर्चामा आउनलाई भनेर यो प्रशिक्षण दिएकै होइन, सांसदहरूलाई राजनीतिको विषयमा सिकाउन भनेर यो प्रशिक्षण दिएको हो। त्यसैले गर्दा चर्चा कमाउने होइन, देशमा राम्रो काम गर्नलाई र कुन तरिकाबाट काम गर्ने भनेर यो एउटा प्रशिक्षण कार्यक्रम राखिएको हो। यसमा फन्डाबाजी कसैले पनि नगर्दा हुन्छ।
बालेन सरकार प्रधानमन्त्री भएपछि जनताको नाममा सम्बोधन, कुनै पनि किसिमको सम्बोधन नगरिनुले रवि र बालेन बीच उकुस मुकुस फुटको सङ्घार भइरहेको छ भन्ने आकलन पनि बजारमा छ्यापछ्यापी आकलन भइरहेको छ।
हजुर एकदम हेर्नुहोस्, काहीँ हामीलाई सम्बोधन गरेर र घोक्रे भाषण दिएर हामीलाई आश्वासन गर्नै पर्दैन, हामीलाई कामले भरिपूर्ण बनाइदिए हुन्छ। नेपालमा कामको आवश्यकता हो, भाषणको आवश्यकता होइन। हामीलाई के बानी पर्यो भने नि, पहिलाका प्रधानमन्त्रीहरू भाषणमा मात्रै सीमित हुन्थे, हामी कान पाक्ने गरी उनीहरूको भाषण सुन्ने बानी लाग्यो हामी नेपालीलाई। भाषण नआउँदा हामी के के अनौठो मानिरहेको छौँ, यो के पनि अनौठो होइन, जे हो यथार्थ हो। कामलाई फोकस दिने हो नि, भाषणलाई होइन नि त। हामीलाई बोक्रे भाषण गरेर हामीलाई झुटको खेती चाहिएको होइन, हामीलाई काम गर्ने व्यक्ति चाहिएको, नबोल्ने व्यक्ति चाहिएको। काम प्यारो हो हामीलाई, भाषण प्यारो होइन।
हेर्नुहोस्,
शक्ति आएछ, युवाहरू आएछन् भनेर हामी एकजुट भएर उहाँहरूलाई नि साथ सपोर्ट।
यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि दह्रो खरो र एकछे प्रश्नको सामना सहित कुराकानी गर्नको लागि चर्चित राजनीतिक विश्लेषक, वक्ता, प्रखर वक्ता विशेष गरी उहाँ हुनुहुन्छ बिनु कोइराला। म्याम नमस्कार छ धेरै धेरै।
हस्, धन्यवाद।
हामी सबैले मानेको चुनाव सफलतापूर्वक निष्पक्ष सम्पन्न गरिदिएको आमा, हाम्री राष्ट्रिय आमा शुसीला कार्की यति बेला चिडिनु भएको छ।
हजुर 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 हजुर।
के पुगेन उहाँलाई, के दिनु भएन उहाँका प्रिय छोरा बालेन शाहले?
आमा नभन्नुहोस्, उहाँलाई आमा भनेको शब्ददेखि नि ह्याट भएछ, उहाँलाई आमा भन्ने शब्द मन पर्दो रहेछ। अब उहाँलाई आमा भन्ने होइन, बालेनको सरकारलाई आमा भन्नुहोस् भनिसक्नु भएको छ, फेरि किन शुसीला आमा राष्ट्रिय आमा भन्नुभयो? उहाँ त उहाँको बुहारीको रे आमा रे, उहाँको छोरीको आमा रे, उहाँको छोराको आमा रे, अरू कसैको आमा होइन रे। हाम्रो त उहाँ हजुरआमा, अब आमा हो र आमाबाट उहाँ प्रमोसन भएर हजुरआमा पुग्नु।
ए शुसीला कार्की हजुरआमा, तपाईँले त नयाँ कुरा भन्नुभयो आज।
अब हजुरआमा, हजुर, अब आमा होइन, आमालाई भन्नु उहाँलाई सुहाएन, अब हजुरआमा भन्नुपर्ने स्थिति आयो। अब हामी हजुरआमा भनेर सम्बोधन गर्छौँ। आमा त हाम्रो बालेनजीको श्रीमती सबिना काफ्ले हुनुहुन्छ, किनभने हाम्रो राष्ट्रिय अहिले हाम्रो राष्ट्रको प्रमुख भनेको बालेन शाह प्रमुख, हामी सबभन्दा मान्ने जसलाई मान्छौँ त्यसको श्रीमतीलाई आमा भन्छौँ, जसको हामी मान्यजनको मान्छेकोलाई सम्बोधन गरेर आमा भन्छौँ, दिजु भन्छौँ, हजुर भन्छौँ, आन्टी भन्छौँ। यो अब हामी बालेनजीको श्रीमतीलाई भन्ने छौँ, मात्रै जनावर हुँदैन।
फाइनल्ली बालेन सरकारले बालबालिकाहरूलाई धरनामा, कार्यक्रममा, जुलुसमा ननिकाल्न प्रतिबन्ध लगाएको छ।
एकदम भेरी गुड यो उहाँले दिएको आदेश, किनभने बच्चाहरू पढ्न जाने हो, आन्दोलनमा लिएर आउने होइन। बच्चालाई युज गरेर राजनीति गर्ने यी गद्दारहरूलाई चाहिँ उ गर्नुपर्छ, खतम बनाइदिनुपर्छ। यिनीहरूको चाहिँ राजधानी मात्र होइन, यिनीहरूलाई जेल लगेर कोच्नुपर्छ। एउटा सानो इनोसेन्ट 8 कक्षा पढ्ने, 7 कक्षा पढ्ने बिचरा कलिला बच्चाहरूलाई के थाहा छ तिनीहरूलाई राजनीति भने के, जिन्दाबाद भने के, मुर्दाबाद भने के थाहा नभएको बच्चाहरू युज गर्ने यी नालायकहरूलाई चाहिँ झन् उ गर्नुपर्छ।
हेर्नुहोस् त, बालेन शाहको समूहले शुसीला कार्कीलाई प्रधानमन्त्री हुँदाखेरि ज्यान मार्ने धम्की
एकदम गलत हो। बालेनजीको समूहले कसैलाई पनि मार्ने धम्की दिँदैन, किनभने देश बनाउन आएको मान्छेले देशमा भएको मान्छेलाई मार्न खोज्छ, यो गलत अफवाह हो।
दियो होला।
र बालेनजीको मान्छे र रविजीको मान्छेलाई राजनीति, बालेनजी र रविजीलाई राजनीति आउँदैन रे। शुसीला आमाजी, म तपाईँलाई क्वेसन गर्न चाहेँ, तपाईँलाई मैले त राष्ट्रिय आमा भनेर आमाकै शब्द सम्बोधन गरेँ, हजुर आमाजी तपाईँलाई म एउटा क्वेसन गरेँ। रविजी र बालेनजीले त 3 वर्ष अगाडिदेखि राजनीति गरेका, तर तपाईँले त 6 महिना अगाडि आएर तपाईँलाई बालेनजीले सिफारिस गरेको आधारमा गएर तपाईँ अन्तरिम प्रधानमन्त्री बन्नुभयो, त्यही पनि चुनाव गराउनको लागि गर्नुभएको। आज आएर तपाईँहरूले त्यही छोराहरूलाई, त्यही बालेनजीलाई, त्यही रविलाई यति शब्द भन्दा तपाईँलाई अलिकति भित्र सङ्कोच पैदा भएन? म त अचम्म लाग्यो।
गर्दन थाप्छु भन्दै गर्दा, मेरो गर्दन यहीँ छ भन्दै गर्दा, रविले योभन्दा अगाडि छाती थाप्छु भन्दै गर्दा अहिले कोहलपुरमा डोजर चल्ने सकेपछि, डोजर चल्न सुरु गरिसकेपछि रुँदा रुँदै बेहोस भएकी महिला अस्पतालमा उपचार भइरहेको छ उहाँको, अहिले ढलिएका छन् मान्छेहरू यसरी।
हजुर, हेर्नुहोस् कस्तो भने आफू बसिरहेको ठाउँमा आएर डोजर चला जसलाई पनि चित्त दुख्छ, एकदम त्यो यथार्थ कुरा हो, हामीले स्वीकार्नुपर्छ। तर उहाँहरूले डोजर चलाउन अलि छिटो गरेको हो कि जस्तो लाग्यो। उहाँहरूले लङ लास्टिङ सोचेर डोजर चलाउनु भयो, तर उहाँहरूलाई पहिला व्यवस्थापन गरेर, हुन त यहाँ कस्तो छ भने फोकना पाएसम्म लुट्नै खोज्ने छन्। यहाँ सुकुम्बासी भन्दा नि हुकुमबासी बढी यहाँ हाबी भएका छन्, त्यसैले गर्दा नि यहाँ द्वन्द्व सिर्जना भएको। उहाँहरूलाई व्यवस्थापन पक्कै हुन्छ, गाँसबास कबासको ढुक्क हुनुहोस्। सुकुम्बासीहरूलाई तपाईँहरूलाई त्यत्तिकै नेपाली जनता हो, तपाईँहरू पनि नेपालीकै रगत हो, त्यसैले गर्दा तपाईँहरूलाई बिल्लीबाट यो सरकारले लाउँदैन। पहिलाका नेता जस्तो भोटको लागि राजनीति सुकुम्बासीमा यो सरकारले गर्छ।
बालेन सरकार सुशासनको यात्रामा छ कि छैन, प्रश्न यो मेरो तपाईँलाई।
एकदम नै छन्। सुशासन क्षेत्रमा भएर नै उहाँले देशको उन्नति र प्रगति गर्न लङ लास्टिङ सोचेर नै यो काम गरिरहनु भएको छ।
अनि त्यसमा दुईजना व्यक्तिको आत्महत्यापछि मृत्यु भयो सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि जिम्मा लिनुपर्छ कसले यसको?
एकदम नै जिम्मा लिनु र नलिनु भन्दा नि बालेनजीले डोजर चलाएको बेलामा डोजरभित्र किचेर मरेको पक्कै पनि होइन, आफैले गएर सुसाइड गर्नुभएको उहाँहरूले।
तर अनि अनि अनि
पक्कै पनि बालेनजीको डोजरले किचेको नि होइन, बालेनजीले मर्नलाई बाध्य बनाएको पनि होइन।
तर आत्महत्या गर्नुको कारण त सुकुम्बासी बस्तीबाट अपमानित ढङ्गले हटाइनु त थियो नि।
आत्महत्या त अब एकदम नै गलत हो। सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छु भन्दा भन्दै आत्महत्या गर्नु त त्यो उहाँले आत्महत्या गर्न लगाएको होइन। यसमा चाहिँ बालेनजीलाई लिएर आएर फन्डामा मचाउँदा पनि हुन्छ र तपाईँ पत्रकारहरूले पनि यसलाई तोडमोड गरेर नि बालेनजीलाई फसाउने काम नगर्नुहोस्। किनभने नि आत्महत्या दुनियाँले आत्महत्या गर्दै गर्छ, बालेनले गर्दा मैले आत्महत्या गरेँ भन्दैमा बालेनको नाम लिँदैमा बालेन फस्छन्
होइन, बालेनले नै घाँटीमा झुन्ड्याएर मारेको हामीले थोरै भनेको छौँ। हामीले भन्दैछौँ कि डोजर चल्दै गर्दा घर आफूले बनाएको घर भत्किँदै गर्दा गरेको देख्न नसकेर मान्छेले खोलामा हाम फालेर मरेका छन्।
हो। त्यो के अरे नाजायज ठाउँमा गएर आफ्नो बस्ती बसालेपछि त्यो परिणाम हो।
त्यो त पीडाको कारण त सरकार होइन।
मर्नु हाम्रो लागि दुःखको कुरा हो, तर आफैले आत्महत्या गर्नु त्यो गलत हो नि त। सुकुम्बासीहरूलाई प्रपर सुकुम्बासीलाई घाँसपास कबासको व्यवस्था गर्छु भन्दा भन्दै उहाँहरू किन हाम फाल्न जानुभयो त?
हेर्नुहोस् त, हर्क साम्पाङले अस्तिको प्रोग्राममा जो सुदन किराँतीसँग मेलमिलाप र एकताको कार्यक्रममा चाहिँ लाएर जानुभएको थियो कोट पाइन्ट र बिचमा टी सर्ट।
हजुर,
त पाइन्टमा चाहिँ त्यो च्यातिएको जस्तो, पाइन्टमा चाहिँ त्यो चेन खुले जस्तो देखिएको थियो।
चेन खुलेको। हजुर,
अब यो किन यस्तो कपडा लाउनुभयो? उहाँले आफ्नो पाइन्टको त्यो चेन लाउनु त सक्नुहुन्न, देश कसरी चलाउनुहुन्छ भनेर आलोचना भइरहेको थियो। के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब मैले यो नि सामाजिक सञ्जालमा मैले पनि हेरेको होइन, उहाँ हर्कजीको चेन खुलेको छ अरे भनेर, एउटा चेन लाउन नसक्ने देश कसरी चलाउँछ भनेर यहाँ सामाजिक सञ्जालभरि ट्रोल भइरहेछ।
सफेद देखिँदैछ यो कुरा।
एनिवे त्यो त कहिलेकाहीँ बिर्सिन्छ, त्यो आवेगको कुरा हो, त्यसलाई ल्याएर ट्रोल बनाएको देख्दा मलाई पनि हाँसो लाग्यो।
होइन, त्यो बिर्सिन्छ, कसरी बिर्सिन्छ त्यो? एक दिन मात्रै पिसाब फेर्छ मान्छेले, टोयलेट गएर आएपछि बिर्सिने कुरा हो नि त्यो प्रायः, होइन?
होइन, त्यो त एकदम नै त्यो हेर्नुहोस्, त्यो कहिलेकाहीँ त्यस्तो पर्छ, त्यसलाई मजाकको कुरामा नलिउँ, कहिलेकाहीँ त्यो अपवादको रूपमा आएको हो। त्यो चेनको कुरालाई लिएर आएर यहाँ सामाजिक सञ्जालमा फन्डा चाहिँ नमचाए हुन्छ।
उहाँले जवाफ दिनुभएको छ कि पुरानो पाइन्ट भएकोले त्यस्तो देखिएको हो, नपत्याए क्यामेरा लिएर आउनु, जिपर लगाउँदा पनि यस्तै देखिन्छ भनेर जवाफ पनि दिनुभएको छ उहाँले।
होइन, अब त्यो चेन लगाएको कुरा एउटा सामान्य कुरालाई लिएर यो चाहिँ फन्डाबाजी एउटा हाँसी मजाकको मात्रै कुरा हो। कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यो एउटा एक्सिडेन्ट
त्यसो भए त्यो एक्सिडेन्ट हो त्यो हर्क साम्पाङको भन्ने।
एकदम।
चुनाव अगाडि सुकुम्बासी बस्तीमा डोजर चलेपछि म थाप्छु छाती भनेर भनेका रवि लामिछानेले डोजर चलिसकेपछि सुकुम्बासी बस्ती खाली भइसकेपछि अहिले आएर के भन्नुभएको छ भने मेरो गर्दन यही छ, हतियार चलाइदिन आग्रह गर्दछु भन्नुभएको छ।
हजुर, त्यो भनेको तपाईँले मतलब के भन्नुभयो? सुकुम्बासीको लागि उहाँले छाती थाप्छु भन्नुभयो। सुकुम्बासीको लागि छाती थाप्नुभयो त प्रपर सुकुम्बासीलाई लगेर घाँस बाँस कबासको व्यवस्था गर्न भनेर उहाँले सामाकोसीमा अहिले स्थानान्तरण गरिसक्नु भएको छ 28 परिवारलाई, सुकुम्बासीहरूलाई उहाँलाई राम्रो ठाउँमा स्थानान्तरण गर्नलाई छाती थाप्याभन्दा बढी भएन। अहिले अब बर्खाको याम छ, त्यहाँ खोला बाढी आएर जनधनको क्षति हुन्थ्यो होला। सुकुम्बासीमा डोचर चलेको होइन, हुकुमबासीमा चलेको हो यो।
भनेपछि छाती ताप्छु भन्ने कुराले चाहिँ उहाँ विवादमा आउनुभएको थियो, फेरि गर्दन ताक्छु भन्नुभयो।
हजुर,
गर्न सकेन भने भन्नुभएको छ पछाडि।
गर्न सकेन, हामीले तपाईँहरूलाई घाँस पास कबासको व्यवस्था गर्न सकिएन भने म गर्दन थाप्छु भन्नुभयो। यथार्थ कुरालाई उहाँले साथ दिन खोज्नुभयो। उहाँहरूले गर्नुहुन्छ भने हामीलाई 100 होइन 200% विश्वास छ। नेपाली जनताले विश्वास गरे त दुई तिहाईको सरकार।
तपाईँ धेरै वर्षको भइसक्नुभयो, बालेनको श्रीमती भन्दा माथिको हुनुहुन्छ तपाईँ उमेरको हिसाबले।
हजुर,
तपाईँले चाहिँ आफ्नो बहिनी उमेरको आमा कसरी भन्ने, त्यो लाज मार्ने कुरा भएन भने?
हेर्नुहोस्, एउटा रेस्पेक्ट गर्न आमा भन्दा नि हुन्छ, दिदी भन्दा नि हुन्छ, हजुरआमा भन्दा नि हुन्छ, भाउजू भन्दा नि हुन्छ, र बुहारी तिमी भने नि हुन्छ, र बहिनी भने नि हुन्छ। एउटा मान सम्मान दिने कुरा मात्रै हो।
एउटा दाइ त भाइलाई पनि दाइ भन्दा पनि रेस्पेक्ट हुन्छ भनिन्छ, तर सबिना काफ्ले तपाईँको त बहिनी उमेरकी मान्छे,
हजुर हुन्छ, हजुर हजुर, बहिनी होइन, मेरी छोरी उमेरकी मान्छे हुन्, होइन, छोरी उमेरकी मान्छे हुन्।
छोरी उमेरकी मान्छे, अरे तपाईँले त अनि के भन्न सक्नुहुन्छ आमा भने?
सक्छु नि, किन मैले उहाँलाई सम्मान गरेर आमा भन्दा केही फरक पर्दैन।
तपाईँले भन्न सक्नु।
उहाँले स्वीकार्न सक्नुहुन्छ भने म आमा भन्न रेडी छु।
सभामुख रुबी कुमारी ठाकुर जो हुनुहुन्छ उहाँले चाहिँ च्याट जिपिटीलाई सोधेर किन प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई भोट हालेको, समर्थन गरेको भनेर स्पष्टीकरण दिनुभएको छ।
हजुर,
यो त लाज पनि लजाउने विषय होइन भने हामी चाहिँ।
कस्तो भने उहाँले त्यो भन्नु चाहिँ गलत हो, तर उहाँले चाहिँ राम्रो व्यक्तिलाई भोट हाल्नुभयो, त्यही कारणले गर्दा अहिले उहाँको पद निलम्बनमा, हर्क साम्पाङजीको जुन संस्कृति पार्टीबाट आउनु भएको थियो, निलम्बनमा छ रे भन्ने पनि हल्ला सामाजिक सञ्जालभरि आइरहेछ। एउटा राम्रो व्यक्तिलाई साथ दिँदा देशको लागि साथ दिने हो, पार्टीको लागि साथ दिने पक्कै पनि होइन होला, त्यो गरिमामय पदमा पुगिसकेपछि। त्यसैले गर्दा रुबीजीले उहाँलाई साथ सपोर्ट दिनुभयो, तर हर्क साम्पाङजीले विरोध जनाइरहनु भएको छ। यो पनि एउटा गलत हो। देशलाई साथ दिने हो, पार्टीलाई पक्कै पनि होइन होला।
हेर्नुहोस् त, बेला चाहिँ वर्षभरि अथवा 6 महिनाभरि लगाएको गुण शुसीला कार्कीले एक शब्दले गुमाइन् इज्जत भनेर पनि चर्चा भइरहेछ।
हेर्नुहोस्, हजारौँ गुणलाई एउटा अवगुणले नि त्यसलाई खत्तम पार्छ भन्ने कुरा आज प्रमाणित भयो। हजार गुण लाएर जानुभयो शुसीला कार्कीजीले। अब आमा भन्दा नि भएन, शुसीला आमा भन्दा आइहाल्छ मुखमा, किनभने हामीले त आमाको दर्जा दिएका थियौँ शुसीला कार्कीजीले। तर अहिले आएर उहाँलाई आमा शब्ददेखि नै रिस उठेछ भनेपछि अब शुसीला कार्कीजी मात्रै भनौँ सबैले, आमा नभनौँ उहाँलाई।
ए आमाबाट बहिष्कार।
आमा बहिष्कार के हजुरआमा भन्नु पर्यो, उहाँको उमेरको हद होइन, हदलाई मान्ने हो भने होइन भने उहाँलाई शुसीला कार्कीजी भनौँ।
यति बेला छ नि बालेन सरकारको यो दोझर केपी खनालको त्यो 3 तले अग्लो घरले छेकिदियो।
एकदम नै गलत हो, एकदम नै गलत भन्दै हुनुहुन्छ। यदि केपी खनालको घर पनि अल्यानीमा या कुनै उसमा परेको रहेछ भने, सरकारी जग्गामा परेको रहेछ भने अवश्य भत्किन्छ। बालेनजीले कानुन सबैलाई बरोबर लाउँछन्। अहिले सर्वोच्चले रोकेको भएर मात्रै जोड रोकिएको, कुनै पनि के अरे केपी खनालको घर भत्काउनु पर्छ भनेर रोकिएको होइन। यो भ्रममा नपर्नुहोस्,
भनेपछि आफ्नो सांसदको घर पनि भत्किन्छ होइन?
भत्किन्छ, कानुन सबैलाई बरोबर।
कसैको बाँकी रहन्न,
यदि बालेन शाहको या रवि लामिछानेको परेको छ भने पनि भत्किन्छ, अरूको त परै जाओस्, कुनै पनि बाँकी रहँदैन, कानुन सबैलाई बरोबर लाग्छ।
कसैको बाँकी रहन्न। हस्, समयको लागि धन्यवाद।
हस्, हस्।